हामीले त त्यसो बुझ्ने, हेर्नु नातिनी, हेर्नु छोरी, तर यो तपाईँको यो पच्दैन क्या, यो अति भयो, अतिबाट सार भयो, पानी उम्लिपछि के हुन्छ, पोखिन्छ नि, यो थाहा होला तपाईँलाई। अब चाहिँ नि प्रचण्ड र चाहिँ नि रवि लामिछानेले अब फाइल खोलो है भनेपछि सालेहरू रातारात गएर तिमीहरू चाहिँ सरकार बने, तिमीहरूको बाउको वीरता हो हाँ? कुकुरले हड्डी छोड्ला, हामी गाउँ गाउँ घर घर तिमीहरूलाई भनेको माने निकालेर पा पछारेको जस्तो पछार्दै तिमीहरूलाई तलाएन भने नि
छ त्यहाँ हुँदैन भनेर थाहा पाउँदा थाहा पाउँदा तपाईँहरू गएर किनेकै हो। र यो जुन धमला बहिनीले चाहिँ यसरी बोल्नु नहुने थियो।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ, हजुरको शुभ नाम,
मेरो गोविन्द बहादुर श्रेष्ठ, मेरो परिचय धरान 17 उदय टोल तल नमुना उदय मार्ग नमुना टोल विकास संस्थाको अध्यक्ष पनि र म स्वतन्त्र नागरिक समाजको पनि वार्ड अध्यक्ष र वन समितिको सदस्य पनि र तपाईँको यो के अरे मदन भण्डारी बाटोको विषयमा 8 नम्बर, 19 नम्बर र 17 नम्बरको सङ्घर्ष समितिको अध्यक्ष पनि।
परिचय दिनुहोस् न। अच्छा,
र यहाँहरूलाई यो मेरो जानकारी सहित मलाई यस्तो गुमसुम भएको स्थिति छ जुन चाहिँ नि हाम्रो धरानको जुन हाम्रो नगर प्रमुखको कार्यकक्षमा जुन चाहिँ नि सङ्गीता धमलाले उथलपुथल पारेको विषयमा, हुन त उहाँको विषयमा धेरै कुराहरू आइसके, मैले सुनि पनि सकेँ, तर त्यो कुराभन्दा धेरै अनौठो प्रकारको म आज यहाँहरू समक्ष कुरो राख्न गइरहेको छु। र सर्वप्रथम चाहिँ म सङ्गीता धमलाज्यूलाई म यो हृदयदेखि धन्यवाद पनि र मेरो उमेरको मुताबिकले चाहिँ म 66 वर्षको अहिले लागेँ। मेरो उमेरले तपाईँ एउटा मेरो नातिनी हुनुहुन्छ, तर विशेष गरी यहाँलाई म मेरो अर्थी बुद्धि पनि र उपदेश पनि र यहाँले गर्नुपर्ने जुन खेल्नुपर्ने भूमिका थियो, जुन यहाँले शिक्षा लिनुभएको थियो, शिक्षा विपरीत जुन यहाँ चाहिँ नि पहिलो शिक्षा यहाँको हामीले सुन्दा बुझ्दा चाहिँ नि पत्रकार एसोसिएसनको मा हुनुहुँदो रहेछ र
हुनुहुन्न उहाँ, हुनुहुन्न चाहिँ
हुनुहुन्न थियो, अहिले हुनुहुन्न भनेपछि अब यहाँलाई म यो जानकारी गराउँ कि यदि तपाईँ पत्रकार हुँ भन्दै आफै नै उल्टा सिधा गरेर अब हामी श्रमदानमा जाँदाखेरि यहाँले कतिपय मैले पनि दुई चार आधा एक घन्टा मैले यहाँले चाहिँ रेकर्ड पनि गरेको स्थिति र अहिले फेरि अहिलेको हालमा हेर्दाखेरि तपाईँले के भन्नुभएको म त छक्क पर्छु। नातिनी छोरी पनि भन्छु, नातिनी पनि भन्छु, तपाईँको एउटा म बाजे जस्तो मान्छे, तर आज म यो बाजेको कुरा यस्तो मनन गर्नुहोस् कि बाजेले त्यस्तो कुरा यहाँलाई चाहिँ अर्थबुद्धि दिन चाहन्छ। जस्तो तपाईँले जो शिक्षा लिनुभयो, हाम्रो अहिले तपाईँले शिक्षा लिए मुताबिक त्यस मुताबिक चल्नु भएको छ त, हजुर चाहे विवाहित होस् या अविवाहित होस्, हाम्रो चाहिँ नि एउटा तपाईँ छोरी चेलीबेटी भनेको एउटा धरती माता हो। धरती माता भइसकेपछि कति बोझ सहनशीलता हुनुपर्छ भन्ने कुरो त यहाँहरूको मातापिताले त गरिराखेको त यहाँले त देखिरहनु भएको छ। अब त्यति मात्रै नभएर हाम्रो नेपाल अधिराज्य कुरो, धरानको मात्रै कुरो नगरौँ, अहिले नेपाल अधिराज्यभरिमा छोरी चेलीबेटीलाई कस्तो रूपले हेरिएको छ थाहा छ तपाईँलाई? यो त थाहा छ। कतिपय हजुर जस्तो मेरो नातिनी जस्तोलाई बलात्कार गरेर अहिले त्यो चाहिँ न यता न उता, न उसको केस न उसको सुनवाई केही नभएको स्थिति हजुरलाई त थाहा छ। यो थाहा हुँदा हुँदै पनि अनि अब हजुरदेखि अलिकति म यता चाहिँ नि हजुर कसैको बकवाईमा उठेर जस्तो म अलिकति यता जान चाहन्छु, हाम्रो तपाईँ हामीले मान्ने गुन्ने तपाईँ हाम्रा बाउबाजेले मानिल्याएका जुन राजनेताहरू राजपार्टी पङ्क्तिहरू भन्ने उहाँहरूसँग जान चाहन्छु। आदरणीय हाम्रा चाहिँ नि हाम्रा पुराना पार्टी चाहिँ नि हाम्रा चाहिँ नि एमाले मित्र, काङ्ग्रेस मित्र, शेरबहादुर देउवा, केपी ओलीज्यू र प्रचण्डज्यू र राप्रपाका हाम्रा चाहिँ नि राप्रपाका मित्रहरूज्यू, अरू अन्य पार्टीका मित्रहरू, यहाँहरू सबैलाई हाम्रो रिक्वेस्ट र मेरो रिक्वेस्ट निवेदन यो छ कि अब हामीमा कसरी चाहिँ नि यो उथल पुथल पार्ने प्रयत्न गरिरहेछौँ त यहाँहरूलाई त थाहा छ। जस्तो हाम्रो नेपाल 14 अञ्चल 75 जिल्ला थियो, अहिले त्यसमा चाहिँ नि 77 जिल्ला र तपाईँको 7 प्रदेश राखेको स्थिति छ। हेर्नुहोस्, अब यो स्थितिलाई हेर्दाखेरि यहाँहरूले जति चाहिँ अहिले उथल पुथल पार्नु भएको छ, हाम्रा चाहिँ वृद्धदेखि लिएर बालवृद्धदेखि लिएर छोरी चेलीबेटीलाई कसरी समार्ने, कसरी सुधार्ने, शिक्षा दीक्षादेखि लिएर हामीले कसरी समेटिरहेछौँ। हामी समेट्नु त कता हो कता, उल्टै हामी त है उथल पुथल पारिरहेछौँ। यी छोरी चेलीबेटीले जति पनि हाम्रो विकृति विसङ्गति, लागु पदार्थबाट अन्य अत्याचार विकृति विसङ्गति भएको स्थिति छ, यहाँहरूलाई पुरा थाहा छ, यहाँहरूलाई पुरा ज्ञात छ। यति ज्ञात हुँदाहुँदै पनि अब सही ठाउँमा यहाँहरू नआएर गलत गलत प्रवृत्तिमा, गलत गलत सोच विचारमा, चाहना भावनामा हाम्रा तपाईँ हाम्रा छोरा भाइ भतिजहरूलाई चाहिँ अग्रसरमा चाहिँ सपोर्टिङ गरिदिएको स्थिति छ। होइन भने भन्नुहोस् ल चाहिँ हाम्रो चाहिँ यो के अरे हाम्रो धमलाजीले जो मेरो नातिनी जो भनिरहेको छु, तपाईँ चाहिँ नि कसको भकाउमा लागेर चाहिँ नि तपाईँ त्यति राम्रो तरिकाले चाहिँ नि हामीसँग वृक्षारोपणमा नि यताउता कुद्नुहुन्थ्यो, तर तपाईँ त यता होइन कि तपाईँ त अरूले उठाएको बोकेको कुकुरले मृग मार्ने जस्तो तपाईँ चेली भएर, तपाईँ अविवाहित भए पनि तपाईँ अरूलाई परे जस्तो तपाईँले पढ्दा कस्तो हुन्थ्यो र त्यो नभएको अपबद्ध शब्द जुन चाहिँ नगरमा हाम्रो पिताको कार्यकक्षमा गएर चाहिँ नागरिकताको घुस खाएको यताउता, तपाईँले किन न तपाईँ प्रमाणितमा हुनुहुन्छ न प्रमाण देखाउन सक्नुहुन्छ। प्रमाणको लागि पनि नगरपिताले भनेको स्थितिलाई उल्टै ठाडै खाउला जस्तो भालु जस्तो झम्टिनुहुन्छ। तपाईँ त एउटा मानवता हो, तपाईँ एउटा चेली हो, धरती माता जस्तो हो, त्यस्तो बुझेर सुझबुझ हुँदाहुँदै फेरि नभएर तपाईँहरू चाहिँ आफू चेली भएर आफू जस्तो चेलीहरूलाई चाहिँ नि कलेजमा पढ्ने त यौन धन्दा गर्ने अरे, पहाडबाट आएकालाई यौन धन्दा गर्ने अरे, के भनेर तपाईँले शिक्षा त्यही पढ्नु भएको थियो, त्यही शिक्षा सिकाएको थियो तपाईँको शिक्षकहरूले। र तपाईँ जुन पत्रकारमा हिँडी टोपाउनु भयो, तपाईँको पत्रकारको पनि यही ज्ञान गुण पाउनु भएको थियो। र यसो नभएर चेली अब तपाईँले जुन चाहिँ नि कार्यशैली तपाईँको प्रवृत्ति छ नि, अब यो धेरै तपाईँलाई महँगाइ पर्छ। तपाईँ मेरो नातिनी समान भए पनि अब तपाईँलाई अब हामी के गर्नेवाला छौँ भने यो विकृति विसङ्गतिले तपाईँले खुद चाहिँ अगाडि चाहिँ नि अग्रसर भएर कसैको बहकाउमा नलागिकन यो अझ नै एमाले मित्रहरू, काङ्ग्रेस मित्रहरू, राप्रपा मित्रहरू, माओवादी मित्रहरू, तपाईँहरू नउचाल्नुहोस्। तपाईँहरूले उचालेर जसरी अहिले हर्कराज साम्पाङले जति चाहिँ एकमाथि अर्को, अर्कोमाथि अर्को, यो खप्टा खप्टी, यो चाहिँ बेकारको आरोप, बेकारको लान्छना, यसमा घरि छोरीलाई उठाउने, घरि चाहिँ छोरा मान्छेलाई उठाउने, घरि पानीमा विरोध गर्ने, घरि चाहिँ वृक्षारोपणमा विरोध गर्ने, के हो तपाईँको? तपाईँहरूले गर्नु सकेन। अब गरिराखेका ठाउँमा तपाईँहरूले पानी खाइरहेको ठाउँमा तपाईँहरू हिँडडुल जाने सुग्घर सफाइ स्वास्थ्य रहेको स्थितिलाई पनि तपाईँहरू हाल बिहाल पार्न चाहनुहुन्छ भने तपाईँहरूको चाहना भावना कहाँसम्मको हो र कतिसम्मको हो र के गर्नु खोज्नु भएको, यहाँहरूले धेरै मनन गर्नुहुनेछ। यहाँहरूले यो नसोध्नुहोस् कि जब तक तपाईँहरू नि सुध्रिनुहुन्न, अब धरानमा स्वतन्त्र नागरिक समाज अब यहाँ खडा भइसकेको छ। हाम्रो लेडिजमा पनि जुन तपाईँ सङ्गीता धमला जुन तपाईँले भन्नुभयो, अब यसको तपाईँलाई धेरै महँगी पर्छ। तपाईँ चाहे आकाश पताल छुप्नुहोस्, तपाईँले सियो जस्तो खोजेर अब हामी निकाल्छौँ, निकालेर छोड्छौँ। यहाँ सुन्नुहोस्, यो ध्यानपूर्वक सुन्नु होला। आज यो सवालको जवाब कसैले तपाईँलाई दिएको छैन। जति प्रशासन पनि हो, पार्टी पङ्क्तिकोले उनीहरूले चाहिँ प्रशासन पनि गोपीचुप्पी राख्छ, चाहे जिल्लाका हो, चाहे सिडिओको हो, चाहे केन्द्रको हो, तपाईँलाई लुकाएको स्थिति छ। तर लुकाएर लुकिनुहुन्न। तर तपाईँहरूलाई कुकुरले हड्डी छोड्ला, अब तपाईँहरूलाई अब हामी छोड्छौँ। लेडिजलाई हामी लेडिजमा अब राख्नेछौँ, जेन्ट्सलाई हामी जेन्ट्स, जो भन्नुहुन्छ त्यसको सवालको जवाब हामी दिनु तयार छौँ। तर हेर्नु नातिनी, तपाईँले जुन शिक्षा लिनुभएको छ नि, सही शिक्षा होइन, सही यो काम होइन, सही नीति यो निर्देशनमा तपाईँ चल्नु भएको छैन। अर्काले बकाएको उठाओ उसमा, अर्काले बोकेको कुकुरले मृग मार्छ कि भनेको उसमा तपाईँ हेर्दा त मान्छे धेरै सुन्दर जस्तो, तर तपाईँको भित्री जो कपट छ नि, तपाईँ जस्तो हरामी र तपाईँ जस्तो कता नेपाल अधिराज्यमा धरतीमा त कसम होला तपाईँको चेली भन्नु पनि एकदम बदनाम हुने स्थिति तपाईँले पहिलो नम्बर गर्नुभयो।
बोल्न पाउने वाक स्वतन्त्रता छ नि त लोकतन्त्रमा।
हजुर
बोल्न पाउने अधिकार छ नि त, बोल्न नपाउने
हजुर बिल्कुल। बोल्नको लागि अब तपाईँलाई तपाईँहरूको जुन पार्टी, तपाईँको जुन सङ्घ संस्था, जुन चाहिँ योग्यता क्षमतामा जुन अधिकार लिएर चाहिँ जो हुनुहुन्छ नि, जो हामी अब बोल्छौँ कि हाम्रो जिब्रो पातामा निकालेर राख्नुहुन्छ भने हामी निकाल्नु तयार छौँ, फाँसी लागेको छ भने फाँसीमा हामी तयार छौँ, जेल नेल हुनु पनि तयार छौँ। तर तपाईँको सही सदुपयोगमा सही चाहिँ तपाईँले बोलेको बिना प्रमाण तपाईँले जो बोलिरहेछ, यहाँ धरानका कुनै पनि चेली बेटीलाई चाहिँ बलात्कारी चाहिँ यो भन्ने तपाईँलाई शरम लाग्दैन?
त्यो काहीँ कतै भएका होलान् र त उहाँले यसो छुवाउनु, सार्वजनिक सुनवाईमा छुवाउनु भयो होला त, त्यो मनगणन्ते त सुनाउनु भएन होला त्यहाँ पक्कै पनि।
हो, अच्छा ठिक छ, हो ल ठिक छ। तपाईँले देख्नुभयो होला सार्वजनिक कहीँ त्यस्तो भएको, हाम्रो विकृति विसङ्गति भएको लागु पदार्थले छेद विच्छेद भएको स्थिति त तपाईँलाई थाहा छ। तपाईँको त आँखा फुटेको छैन, सारा चाहिँ हर्क साम्पाङले दुनियाँ तहसनहस भएको अहिले प्रत्येक हप्तामा एक एक दिन हामी दुर्व्यसनीमा हामी कुदेको स्थिति, शिक्षा दीक्षा दिएको स्थिति, त्यो स्थितिलाई अब हर्क साम्पाङले फेरि यसलाई पनि निर्मूल पार्ने पर्यो भनेर त्यसमा अझ जागृत गराउने चाहिँ त्यसमा तपाईँ पनि सहमति हुनुहुन्छ क्या? यो चाहिँ नि यो धन्दा भनेर तपाईँ बक्दै हुनुहुन्छ, तपाईँ नै खुद त्यसमा अघि अग्रसर हुनुहुन्छ कि क्या? हामीले त त्यसो चाहिँ हेर्नु नातिनी, हेर्नु छोरी, तर यो तपाईँको यो पच्दैन क्या, यो अति भयो, अतिबाट सार भयो, पानी उम्लिपछि के हुन्छ, पोखिन्छ नि, यो थाहा होला तपाईँलाई।
भनेपछि उहाँले उठाउनु भएको कुरा, उहाँले त त्यो कुरा उठाउनु भएको छ, काहीँ न काहीँ उहाँले देख्नुभयो अथवा सुन्नुभयो, सुईको पाउनु भएर त त्यो।
यो बिल्कुल भएको छैन, बिल्कुल गरेका छैनन्। हो हो हो, ए ठिक छ नि त। यदि तपाईँले देख्नु भएको थियो, सुन्नु भएको थियो, हेर्नु भएको थियो भने त्यो दिन त्यही ठाउँमा तपाईँ मात्रै त थिएन नि, गाउँ छरछिमेक थिए, इलाका प्रशासन थिए, त्यहाँका त्यहाँ टिओलो यताउता सरसमाज थिए, कसैले के ल लागु पदार्थ खाने थियो भने त फलाने यसो यसो त भन्नु सक्नुहुन्थ्यो नि। तर तिनीहरूले दुनियाँ चाहिँ विकृति विसङ्गति लागु पदार्थबाट हुनु पनि सक्छ, त्यो भएको ल्याएर चाहिँ नि अनि हर्क साम्पाङलाई तपाईँले अनि खन्यो नि, त्यो तपाईँलाई चाहिँ के पार्टीले बोकेको थियो होइन, त्यो बोकेको कुकुर आएर त्यहाँ भुक्नु खोज्नु भएको होइन। तपाईँको कति त सहनशीलता र तपाईँको कति क्षमता, कति चाहिँ तपाईँको दिमाग रहेछ, कति इमान्दारी गद्दारी हुनुहुँदो रहेछ, कति चेलीबेटीको चाहिँ अनि तपाईँको इज्जत माथि चाहिँ धब्बा लगाउन सक्ने हुनुहुँदो रहेछ, कतिले चेलीबेटीको धब्बालाई बचाउनु सक्नु हुने नहुने चाहिँ प्रश्न हो। र तपाईँ यो प्रश्न मात्रै नभएर अब तपाईँले यो अति आवश्यक छ प्रश्न। अहिले नेपाल अधिराज्यमा तपाईँ जस्तो छोरी चेलीबेटी तपाईँले चाहिँ नि सदा पार्नुपर्ने, सुधार्नु पर्नेमा अब तपाईँ अघि बढ्नुभयो। अब तपाईँले नै यसको पुरा जानकारी यसको प्रमाणसहित हो, ठिक छ, तपाईँले देख्नुभयो होला को हो त त्यो गर्ने, कहाँ थियो त, किन गर्यो त, के भयो त, तपाईँ मात्रै त्यहाँ हुनुहुन्न थियो, यो पक्कै पनि हो। तपाईँलाई थाहा हुँदाहुँदै त्यहाँ कोही छिमेकी थियो होला, कोही युवा युवती थियो होला, कोही चाहिँ हाम्रो पाहाडै थियो होला, मधेस थियो होला, मान्छे त थिए, मान्छेले त भएछ, कुकुर बिरालो त भएन थिएन होला। तर त्यतिखेर तपाईँ के हेर्नुभयो, के हेर्नुभयो? तर त्यो चाहिँ हेरेको तपाईँले देखेको प्रमाण शुद्ध अहिले यहाँ ल्याउनुहोस् न। यहाँ चाहिँ नि हाम्रो मेयर साहबले त ल्याउनुहोस् प्रमाण त भनेकै अवस्था, उल्टै चाहिँ नि मेयर साहबलाई तपाईँ चाहिँ नि भालु जस्तो चाहिँ नि झम्टिएर जानुहुन्छ, बाघ जस्तो, तपाईँ के हो पार? तपाईँ अर्काले उठाएको भरमा लाग्ने। र मित्रहरू चाहिँ हाम्रो पार्टीका मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई नमस्कार, तिनैवटा पार्टीलाई तपाईँहरू जसरी चाहिँ उथल पुथल पार्नुहुन्छ नि, यो उथल पुथल पार्ने काम होइन। अब तपाईँहरू अब म अहिले यही विषयमा मलाई समितिमा राख्नु भएको छ, अब म समितिमा तपाईँहरूलाई 100मा पोइन्ट बाई पोइन्ट तपाईँहरूसँग म पनि अब चेलीहरूको विषयमा म लाग्दैछु, किनकि मलाई समितिमा राखेपछि त म बस्नु पर्यो र म बसेको छु, तर तपाईँहरू सावधान
अच्छा, पर अब अर्को कुरा पनि छ नि त, नागरिकता बेचियो भन्ने खालको कुरा पनि छ नि त, जनप्रतिनिधिहरूबाट चाहिँ वडा अध्यक्षज्यूहरूबाट चाहिँ त्यो खालको काम भयो भन्ने खालको त्यो गम्भीर उठान गर्नु भएको छ नि त, त्यो भएका छैनन् होला कि छन्, के लाग्छ तपाईँलाई?
हो। Thank you. हजुर, बिल्कुल बिल्कुल, हो हो, यो यति सजिलो हो, यति सजिलो र यति मिठो, यति मजाले तपाईँले जुन चाहिँ अवधि चाहिँ लगाउने प्रयत्न तपाईँले नभएर तपाईँले बोकेको कुकुरले मार्ने प्रयत्न गर्नुभयो। तर 100% तपाईँलाई यस नेपाल अधिराज्यमा जुन पनि विकृति विसङ्गति भ्रष्टाचार सम्बन्धी हर्कराज साम्पाङ लागि परेको छ है भनेपछि हर्कराज साम्पाङलाई त नि एकदेखि 100सम्म, एकदेखि अर्को, अर्कोदेखि अर्को, यहाँ लगाइराखेको स्थिति छ, यस्ता मुद्दा दिइराखेको स्थिति छ। र त्यसमा चाहिँ नि अब केही उपाय भएन। अब लेडिजलाई चाहिँ यो नागरिकता विषयमा चाहिँ नि चाहे तपाईँहरूले देखेर हो कि नदेखेर हो कि, देखेर थियो भने प्रमाण खै, बिना प्रमाण अरूको होचुवाको भरमा तपाईँहरूले चाहिँ नि टोक्ने कुकुरको भुकाइ र नटोक्ने कुकुरको भुकाइको मुताबिक तपाईँहरूलाई कसैले उचालेको भरमा तपाईँले फोकटे त्यो बोलेर हुन्छ। त्यो नागरिकताको बारे विषयमा तपाईँले कुनै हालतमा यदि बुझाउनु भएन, मैले अघि भने सियो धरी खोजेको अनुसारले तपाईँको यो नेपाल अधिराज्यको राज्य सरकार लागोस्, तर हामीले अब कुकुरले हड्डी छोड्ला तपाईँले छोड्नेवाला छैनौँ कि तपाईँले यो चाहिँ नि नागरिकताको विषयमा कसरी चाहिँ घुसपेट खाएको रहेछ त्यो तपाईँले बुझाउनुपर्छ।
8 लगाइदिनु, 8
अनि अर्को कुरो तपाईँले यौन धन्दाको सम्बन्धी चेलीबेटीलाई त्यो अनि अत्याचार गरेको यो विकृति विषम सङ्गतिको यसको लागि तपाईँले चाहिँ पुष्टि गर्नुपर्छ। यदि यसको पुष्टि गर्नु भएन, तपाईँ त खै तपाईँका बाउ बराजे छर छिमेकी विज्ञ विज्ञ बुद्धिजीवी र यहाँको पार्टी पङ्क्ति सबै मित्रहरू, ऐन कानुन जान्ने मिडिया मित्रहरूलाई पनि भन्न चाहन्छु, यहाँका वकिल मित्रहरू, प्रशासन मित्रहरू, यहाँका एसपी डिएसपी, यहाँका जो विज्ञ विज्ञ हुनुहुन्छ अञ्चलदेखि जिल्लादेखि लिएर केन्द्र तकका मित्रहरूलाई, हाम्रो यो नहोस् कि हाम्रो कुनै पनि धरतीमा माथि भएका जुन छोरी चेलीबेटीलाई दुनियाँ बलात्कारीमा चाहिँ अग्रसर देखाएर जुन छेद विच्छेद पारेको स्थिति छ, तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो गर्नुहोस्, यहाँ समाधान गर्नुहोस्। तपाईँहरूले त समाधान पक्कै गर्नु सक्नुहुन्न, गर्नुपर्नेमा उल्टै चाहिँ उथल पुथल परेर तिनीहरूलाई झेक लगाएर चाहिँ उठाएर चाहिँ यहाँ चाहिँ जो राम्रो काम गर्छ त्यसलाई चाहिँ गद्दारपन, खुट्टा झार्ने, खुट्टा तान्ने चाहिँ यस्ता चाहिँ विकृति विसङ्गतिमा तपाईँहरूले जुन पहल कदम चाल्नु भएको छ, यसमा हामी सफल हुन दिने छैनौँ र कुनै हालतमा पनि। र यस विषयमा जुन चाहिँ नि हाम्रो सङ्गीता धमलाले उठाउनु भएको छ नानी, तपाईँले जहाँ पनि लुक्नुहोस्, फेरि पनि भन्छु, जहाँ हिँड्नुहोस् जहाँ लुक्नुहोस्, तपाईँ यदि तपाईँसँग इमान्दारी सच्चाइ थियो र सही ढङ्गले बोलेको थियो भने तपाईँ आएर चाहिँ नि हामी यो धरानका वासीलाई कमसेकम मैले सरी है बोल्नु यस्तो परेछ, मैले जानिनँ, भुल गल्ती भयो, आवेगमा म यस्तो परेको थिएँ भनेर बोलिदिए भए सकिन्थ्यो। तर अब हामी त्यसले मान्नेवाला छैनौँ। तपाईँलाई जेल नेल त्यसको जरिमाना सुद्धको सजाय हुनुपर्छ, यो पक्का। यो नभए जेलसम्म तपाईँको सरकार त के, अहिले सरकार पनि भाँडीकुटी खेले अनुसार सरकार छ नि, टाउको लुकाउनलाई जुन चाहिँ नि भण्डापर देशद्रोहीहरू जुन भुटानी शरणार्थी मन्टो लुकाउने, त्यो अनुसारको मन्टो लुकाएर कुनै माइका लाल कुनै हाम्रो छोरी चेली बेटीले पनि अनि अत्याचार गरेर मन्टो लुकाउन पाइँदैन। तपाईँ विदेशमा गए पनि विदेशदेखि भए पनि तपाईँलाई झिकाएर भए पनि यसको निर्णायक छलफल हामी गर्छौँ र तपाईँले शुद्ध गर्नुपर्छ। र तपाईँ शुद्ध अझै पनि सुध्रिन चाहनुहुन्छ भने मलाई यस्तो यस्तो पऱ्यो, कसैको भएकोमा परेको थिएँ, सरी माफ दिनुहोस् भनेर आउनुपर्ने थियो। तपाईँ आउनुमा यसमा ठुलो गल्ती भयो, आउनु सक्नु भएन। अब तपाईँलाई कुनै हालतले माफी हुने छैन। जसरी अहिले धरानका जनताहरू आज 3 दिन भइसक्यो तपाईँको विषयमा के हाम्रो काम छैन, तपाईँले जे भन्दा नि हुने, जसो भन्दा नि हुने, यसो गर ऊ भन्, उसो गर उसो भन्। अब हाम्रो छैन जुन मनोज म्याङ्गोले जुन चाहिँ आदेश निर्देश कसको आदेश निर्देशमा मान्ने होइन। अब बसेर हेर्नुहोस्, तपाईँ मानव हो भने तपाईँ चेलीले चेलीको जति पनि उथल पुथल पार्ने यो प्रयत्न गर्नुभएको छ, तपाईँ अब कुनै हालतले कोही पनि माइका लालले चेप्नुहोस्, तपाईँहरू पार्टीहरू नउचाल्नुहोस्। यदि पार्टी हो भने नभए के यत्राको पार्टी, के खालको पार्टी, यही हो जनताहरूलाई उचाल्ने धुराल्ने, यही हो गर्नुपर्ने तपाईँहरूको, यही हो जनताहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने। यसरी रहन्छ हाम्रो देशको उन्नति प्रगति, यसैले भनिन्छ देशको विकास। तिमीहरू जो देशद्रोही जस्तो जो भ्रष्टाचारी गर्दैछौ नि, तिमीहरू केन्द्रदेखि तलसम्म मिलेका छौ, तिमीहरू थाहा छ। तिमीहरू अहिले तिमीहरू काङ्ग्रेस र एमाले साला अलिकति हरामीहरू, तिमीहरू चोर डाका बलात्कारीहरू, तिमीहरू डकैती डाकाहरू हो तिमीहरू, थाहा छ। यो चाहिँ भुटानी शरणार्थीमा के गरेका छ तिमीहरूले? अब चाहिँ नि प्रचण्ड र चाहिँ नि रवि लामिछानेले अब फाइल खोलो है भनेपछि सालेहरू रातारात गएर तिमीहरू चाहिँ सरकार बने। तिमीहरूको बाउको वीरता हो यो नेपाल हाम्रो होइन। के तिमीहरूको मात्रै हालिमुहाली 2006 सालदेखि 2081 तक तिमीहरूको हालिमुहाली थियो। मा कसम होला अब चाहिँ नि पूर्वमा मेची र पश्चिममा महाकाली, तराई र हिमाल तक अब स्वतन्त्र फिजिसकेको छ। कुकुरले हड्डी छोड्ला, हामी गाउँ गाउँ घर घर तिमीहरूलाई भनेको माने निकालेर पा पछारेको जस्तो पछार्दै तिमीहरूलाई तल आएन भने नि धरतीमा कसम यो लेखेर राख। जति छौ नि तिमीहरूको जति गुन्डागर्दी छ तिमीहरूलाई खुकुरी खुकुरीको जवाब, सवाल सवालको जवाब, राजनीति राजनीतिको जवाब, युवा युवाको जवाब, वृद्ध वृद्धको जवाब। के सोध्छौ यार? सदाभर तिमीहरूको बाउको सम्पत्ति त खाइदिएको छ नि त, हामी बाँच्न नपाउनु, हामी गरी खाउनु नपाउनु, के हो? केन्द्रदेखि अब जो नि घर घर उथल पुथल, तिमीहरूको के खाइदिएको छ? अहिले यहाँ छोरी चेलीबेटीलाई चाहिँ नि बलात्कार गर्ने हो, केन्द्रमा त भयो अहिले गाउँ गाउँ घर घर चाहिँ नि अब हर्के साम्पाङलाई कसरी डुबाउनु, तिमीहरूको बाउको के खान्छ? के यदि नै मैले बोलेको म गोविन्दबहादुर श्रेष्ठ, यदि यसको बादमा मलाई फाँसी दिनु, फाँसी तयार छ, मर्नु पनि तयार छ, तर सहीमा नि गलतमा अनि तपाईँहरू चाहिँ नि सावधान भयो, नत्र नि उथल पुथल किन पार्ने? हामी यस्ता त जुन चाहिँ नि धमलाले यो गरेको छ भने मिलाउने कि यसलाई चाहिँ अझ उचालेर चाहिँ आकाशतिर लाने, आफू चाहिँ लुकेर लुकाएर राख्ने, यो पनि सुहाउँछ। भोलि तिम्रो छोरीहरू छ कि छैन, छोरीहरूलाई पनि त्यही बेसीवृद्धिमा खेद्छौ, छोरीहरू त्यहाँ मुछ्यो मुछ्यो नि छ, अलिकति तिमीहरूलाई थाहा हरामीहरू के हो, के गर्नु खोजेको चाहिँ के? हामी मान्छे होइन तिमीहरूको अगाडि, तिमीहरूले जसो गर्दा नि हुने। अब तिमीहरूलाई नि तल चाहिँ नि मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्म अब तिमीहरूलाई सुनकाण्डदेखि लिएर ललिता निवासदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर अर्जु राणा होसियार, शेरबहादुर देउवा होसियार र केपी ओली त होसियार र जो चाहिँ नि जीबी राई त होसियार। उहाँ गएर चाहिँ नि होटल खोलेर के गरेर मजा मस्ती गरेर बसेर सारा दुनियाँको चाहिँ नि पैसा लुटेर धुतेर शरम छैन सालेहरू। पैसा खानुको लागि दुनियाँ यति ब्याज आउँछ त्यति ब्याज आउँछ भन्दै सारा जनतालाई निमुखा त मोरबो त अनुमुखा पनि हुने खाने पनि अहिले कति डुबो कति डुबो त खरबौँ खरबौँ डुबाएर तिमीहरू पापी पाखण्डीले गरिरहेछ। गर्नु खोजेको के? यत्रो शान्ति देश भन्नेलाई अशान्ति फैलाउने महापापी हो तिमीहरू, महादेशद्रोही तिमीहरू। तिमीहरूलाई यहाँ भन्दा नि गधालाई जति भारी पर्न पुग्दैन त्यस्तैलाई तिमीहरू चोरलाई नचोरिकन चित्त बुझ्दैन। अब चोरेर 84 भन्दा मुनि चोर जति चोर्नु छ चोर, बुझिस्, चोर्नु छ चोर। त्यस पछाडि के गर्नुपर्छ अब स्वतन्त्र नागरिक गरेर देखाउँछ। र म चाहिँ यहीँबाट नमस्कार गरेर प्रचण्डज्यूलाई भन्छु, अब अलिकति तपाईँको कुबुद्धिबाट गिदीमा लिदी हो कि जस्तो अलिक देखाउनु भयो, थाहा छ। तपाईँ पनि नडराउनु र सही भन्ने, तपाईँले छोरा गुमाउनु भयो, बुढी गुमाउनु, छोरी गुमाउनु, तर अब चाहिँ सही ठाउँमा र सही चाहिँ मानवताको मर्यादा यदि गर्नुहुन्छ भने अब यो चाहिँ रवि लामिछानेज्यूलाई त मैले बारम्बार भनेको थिएँ, जस्तो भन्यो त्यस्तै तपाईँलाई दुधको दुध पानीको पानी पुग्यो। अझै यसमा उथल पुथल नभइकन रविज्यू, यो जेबी र यो चाहिँ अर्जुन राणा, यो दुईटालाई मात्रै गर्ने सबै कुरो पोल खोल्छ, त्यहाँ सबै पक्राउ खान्छ। मैले भनी पनि रहेको छु कतिपय मिडियामा, तर तपाईँहरू फेरि खुट्टा कमायो भने तपाईँहरूको खुट्टा काटिनेछ ल, बुझ्नुहुन्छ। नत्र भने तपाईँ पनि रविज्यू प्रधानमन्त्री पाउँछु कि भनेर हामी स्वतन्त्र नागरिक समाजबाट तपाईँलाई जानकारी दिँदा दिँदै हौसिएर तपाईँ चाहिँ घोडा चढेर कुद्नुभयो। मैले भनेको जो थियो तपाईँलाई होसियारी सावधानी, तपाईँ भित्रमा अब गन्डगोल भण्डाफोर हुँदैछ र भनेको थिएँ, जस्तो भने त्यस्तो पुग्यो। अहिले तपाईँ पस्ताए पनि अझै केही भएको छैन, तर सत्यता र इमान्दारितामा अझै रह्यो भने जनताले साथ दिन्छन्, दिइराखेका छन्। अझै पनि जुन छ नि यो राताराती यी भडुवा, यी घुसखोरी, यी डाकाहरू, यो जुन छ नि भुटानी शरणार्थी वाइट बडी विमानदेखि लिएर ललिता निवासदेखि लिएर तपाईँको कालापानी निपुलधारादेखि लिएर मेची खोलादेखि यी चाहिँ चुतियाहरू धरपकड हुन्छ भनेर रातारातै उसका पार्टीका मान्छेहरूलाई सुद्धा खबर नदिएर काङ्ग्रेसका पार्टीका चाहिँ कार्यकर्ता नै रिसाएको स्थिति छ, एमालेका कार्यकर्ता नै रिसाएको छ। साले भडुवा चोर हो, शरम छैन तिमीहरूलाई? तिमीहरू दुईटाले जे गर्दा नि हुने? काङ्ग्रेस र एमालेका मित्रहरूलाई नमस्कार, धरती माका छौँ तपाईँहरू सावधान रहनु होला। यो नसोध्नुहोस् नि हिजोको दिन जस्तो तपाईँहरूका गोली बारुद, तपाईँहरूका डकाइटी खुकुरी त नि हामी एक सवालको 100मा एक सवालले तपाईँहरूलाई हामी गिराउँछौँ। किनभने अब सिर्फ लडाइँ भनेको दुईटा, कालो र सेतो, थाहा छ? कालोलाई सेतो बनाउने, सेतोलाई कालो बनाउने। शरम छैन त? हाम्रो त मुखै छैन, अरूको त आँखै छैन, अरूको त कुनैको पारिवारिकै होइन। तिमीहरूले जसो भने पनि हामीले जसो भने मान्छ भन्ने होइन, हरामी हो। तिमीहरू जस्तो हरामी कोही छैन। र अब सुध्रिनुको लागि विकल्प मात्रै अब प्रचण्ड र चाहिँ रवि लामिछानेज्यूले जो कदम चालेको छ, हामी तपाईँहरूलाई अझै पनि सपोर्ट। यी चाहिँ भ्रष्टाचारी देशद्रोही यी डाकाहरूलाई पक्रिनुको लागि तपाईँहरूले कदम नछोड्नु होला र यिनीहरूलाई कुनै हालतबाट पक्रिनु, यदि पक्रिनु भएन भने तपाईँहरू यहाँबाट सुइकुचा ठोकेर नेपाल छोडेर जाँदा हुन्छ, नत्र भने तपाईँहरूले अब गाउँ गाउँ घर घर चाहिँ सालाहरू यहाँ चाहिँ दुनियाँ पार्टी पाउँदैछ, एउटा घरमा 10 जना छ भने 10वटा पार्टीका सदस्यहरू छन्। त्यही हो जनताको उन्नति प्रगति विकास गर्ने भनेको, शरम छैन। अनि यहाँ भन्नेहरू यो पार्टी त्यो पार्टी, अनि पैसाले कति किन्छौ, तर हरामी फेरि हामी छौँ है, हामी यहाँ उपभोक्ता छौँ। कसरी छौँ? हामीलाई चाहिँ एक चोक्टा मासु एक बोतल बियर सेकुवा पायो भने हामी टेकुवामा लाग्दिन्छौँ, तर भोलि हाम्रा छोराछोरी कसरी गरी खान्छन् र के हुँदैछ भने यो अलिकति पनि हामी चाहिँ नि यहाँका चाहिँ नि 3 करोड नागरिकहरूको अलिक चाहिँ नि अबुझ जस्तो अन्धो जस्तो भएका छौँ। किन? छिनको लागि। तर भोलि पर्सिको लागि बच्चा बालबच्चा हेरौँ त अहिले गुन्डा गरेको स्थिति, अहिले तपाईँको दुनियाँ चाहिँ नि बलात्कारी गरेको स्थिति, अहिले दुनियाँ दिमाग चाहिँ नि छेदविच्छेद भएको स्थितिलाई सम्झाइ बुझाइ नला गर्नु कता हो कता। अहिले उल्टै तिनीहरूलाई नि प्रोत्साहन दिएर तिनीहरूलाई नै तेल लगाएर ए हजार नमस्कार गर्दै अहिले त्यही काङ्ग्रेस र एमाले कटाक्षेप परेर तैँछाड मैछाड पाखुरा सुर्की सुर्की भएको अहिले त्यही एमाले काङ्ग्रेस जान्छ चाहिँ नि हजुर भन्दै हात जोड्छ। हरामी हो, अलिकति पनि शरम छैन, नाङ्गै हिँड न बरु नाङ्गै हिँड, यो बोक्लो आएछ भन्छौँ हामी छोडिदिन्छौँ। न त मा कसम ल धरती मा कसम तिमीहरूलाई नि कुकुरले हड्डी त के छ र हामी छोड्ने छौँ। यो भन्दै म धेरै बोला गर्दा यो बोली त के तिमीहरूको पिता पुर्खाको चाहिँ इतिहास म बुझाइदिन्छु, तर अलिक टाइम धेरै दियो भने तपाईँहरूलाई अलिक गिदी पनि हुन्छ होला है। यो ध्यानपूर्वक सुनेर मनन गर्नु, त्यो मनन गर्दा तिमीहरूलाई भात पनि रुँदैन निन्द्रा पनि आउँदैन भन्दै यति भन्दै होसियारी सावधानी साथ यो चाहिँ नि जुन चाहिँ नि सङ्गीता धमलालाई छिटो छरितो यहाँ ल्याएर चाहिँ नि साह्रै धरानका जनताको सामु राखेर चाहिँ माफी हो कि माफी मात्रै नभएर यसलाई जेल सजाय सिद्ध यसलाई हुनुपर्छ। यसलाई जेल सजाय मात्रै नभए यसको ऐन कानुनले कति जरिमाना हुन्छ त्यो हुनुपर्छ। यदि त्यसो गर्यो भने भोलिका तिमी हाम्रा चाहिँ छोराछोरी कसरी गरी खाने? हरामी हो, बुद्धि छैन अलिकति, के बुद्धिमा चाहिँ गिदीमा लिदी छ? अहिले चाहिँ 3 दिन भइसक्यो लुकाएर राखेको, हरामी हो, किन लुकाउँछौ? आओ न तिमीहरू आमाले बाउले मुतेको र छोरा आमाले च्यातेको भने नि लिएर आउनु पर्दैन। हर्के साम्पाङ किन डराएको? कन्डो पछाडि पछाडि त निकै गुन्छ त हरामीहरूको बुद्धि हरामी सकिएको। लो यो भनौँ भने मार्छ भने मर्नु तयार भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस् त, जय धरान, जय हर्क साम्पाङ।
म चाहिँ अलिकति थोरै मनमा लागेको कुराहरू भन्छु, म धेरै बोल्न चाहन्न होइन। किन म चाहिँ स्वतन्त्र नागरिकताको म एउटा धरान 17 शान्ति टोल बस्ने म एउटा सूर्यबहादुर तामाङ हो। मेरो नाम चाहिँ सूर्यबहादुर तामाङ हो। त्यसले गर्दाखेरि म अलिकति यो जिज्ञासाहरू लागेको कुराहरूलाई यसो गर्नु मन लागेको छ। र किनभने यो धमलाकै विषयबाट निस्केको छ कुरो चाहिँ निस्किँदा चाहिँ अब उहाँले त्यस्तो कुराहरूमा अब धेरै मान्छे हजारौँ लाखौँ मान्छेमा एक दुईजना चाहिँ पर्नु पनि सक्छ, पर्दैन भनिँदैन सबै। तर त्यसरी यो धरान सुन्दर धरानलाई हामीहरूले सुन्दर बनाउनु खोजिराखेका छौँ अहिलेसम्म। हामी स्वतन्त्रमा लागेर हामीले स्वतन्त्रबाट चाहिँ कसरी सुन्दर बनाउँ धरान भनेर एउटा सुन्दरमा आइसकेको छ। तपाईँहरूले माथि त्यो ओसो स्मृति पराग भन्नेहरू त्यहाँ गएर हेर्नुभएको छ तपाईँहरूले। जस्तै धरानको इतिहासहरू त्यहाँ देख्नुहुन्छ। त्यहाँ गएर हेर्दाखेरि फुलफाल लिएर रिमी झिमी भएर अहिले कस्तो राम्रो भइरहेको छ त्यहाँ। कति ठाउँमा धरानमा अहिले कति उज्यालो भइरहेको छ। अब एक वर्ष त यता गर्दा र उता गर्दा नै ठिक्क भइगयो। अब एक वर्षभित्रमा गरेको, अब एक वर्ष त भनौँ अब 3 महिना 4 महिना त कोकाको पानी ल्याउनु नै लागेको। अब अहिले जुन अभियान हाम्रो मेयर साहब हर्क साम्पाङको अभियान छ, यो अभियानलाई हामीले नराम्रो गर्नु खोजेको होइन, राम्रै गरौँ, हाम्रो छोरा नातिलाई नै होस् भन्ने एउटा हामीले चाहिँ सल्लाह सुझाव दिएर सबैजनाले मिलिजुली गरेर धरानलाई उज्यालो बनाउँ भन्ने एउटा सुन्दर धरान बनाउँ भन्ने एउटा हाम्रो भनाइ हो। किन भन्दाखेरि हामी पनि यहाँ धरानको एउटा नागरिकता भएको कारणले गर्दाखेरि यहाँनिर हामीले यसरी जुन श्रमदानमा हामी हिँडिरहेको छौँ, हामी पनि 67 वर्ष पुगिसकेका छौँ। किनभने अब हामी त आज कि भोलि भइसकेको मान्छे हो, तर हाम्रै छोरा नाति तपाईँहरूले नै यहाँ धलिमली गरी खानुहोस् भनेर हामीले चाहिँ एउटा छोरा नातिको लागि चाहिँ हामीले, किनभने हाम्रो लागि त के आज कि भोलि हामीलाई त के मतलब भएर, तर पनि हामी भिरमा पाखामा पात तानेर नङ्ग्राएर गइरहेका छौँ। अहिले जुन बिरुवा पात त्यहाँ रोपेर हामीले पोहोर पनि 47 लाख रोपेकै हो, नरोपेको नै अब यसपालि पनि रोपिँदैछ, धमाधम गरिँदैछ। अब त्यो जलधारमा त्यो थाहा पाएको कुराहरू हो, जुन त्यहाँ त्यो जुन जलाधारमाथि बुद्ध थाउजन्डतिर अब त्यहाँ पहिला दुई भनौँ 1 बिघाको 2 बिघा दिएको, 2 बिघा 4 बिघातिर डबल डबल दिएर उहाँ बयर वन लामा टोल यो चिउरीबास छोटी मरङ यिनीहरू सबै उठाएर जलाधार बनाएर भेडेटार मुनिदेखि लिएर चाहिँ उता पर तामाखामदेखि लिएर उठाएको मान्छे सबै उहाँ हालेको छ भने अब अहिले फेरि तपाईँहरू भन्नुहुन्छ त्यहाँ छोडिदिनुहोस् भन्नुहुन्छ। त्यहाँ भूमाफिया भएर भूमाफियाले त्यो 10-20 हजारमा के अरे फेरि पनि उहाँ गएर चाहिँ गर्दाखेरि त्यो लगत कट्टा गरिएन। लगत कट्टा किन नगरेको भन्दा त्यो खाने बाटो राखेको, त्यो के अरे मूर्खाहरूलाई झुक्क्याउनुको लागि, त्यो जग्गा झुक्क्याउनुको लागि अहिलेसम्म त्यो नाम कटुवा नगरेको कारण त्यो हो। नभए भने त उहाँ अहिले उनीहरू चाहिँ बसिरहेको छ सट्टा भर्नामा। अब अहिले गएर फेरि पनि त्यो नाम सारेर आफ्नो नाममा धनी पूर्जा नक्कली धनी पूर्जा निकालेर हाम्रो धनी पूर्जा हामीसँग छ भनेर त्यो पहिला त्यो डबल डबल पाउनेहरूले त्यो दुई दुई बिघा पाउनेहरूले अनि सही छाप गरिदिएर नामसारी गरिदिनु, त्यो जग्गा मिल्छ? त्यसरी मिल्छ? त्यो जसले त्यो सही गर्दैछ त्यसलाई पनि कारवाही हुनुपर्छ, त्यसलाई पनि कारवाही हुनुपर्छ। जसले त्यो डबल गरेको छ त्यसलाई कारवाही गरेर कसरी हुन्छ? त्यो जलाधरको जग्गा कसैले पनि मेरो भन्नु पाउँदैन, त्यो सरकारी जग्गा हो। त्यो पहिला नै त्यो थाहा पाउँदा थाहा पाउँदै गएर त्यो त्यहाँ खुट्टा हाल्ने कि त अब अहिले हिजो अस्ति पनि ऋषि धमलाले पनि त्यहाँ बस राखेको देखियो कि त त्यो बस अनुसारले हो भने त्यहाँ छोडिदिनु, उहाँहरूको पैसा डुबेको छ, उहाँहरूलाई राख्नुपर्छ। अनि हामी पनि भोलि फुस्रे उँभो टाकन टुल गएर बस्छौँ नि त, हामी पनि सबै तामाखाम छोटी मरङ हामी पनि माथि निशानेदेखि लिएर माथि भेडाटारसम्म हामी पनि बस्छौँ। भोलि हामी मान्छे राख्छौँ, भोलि छप्पै 1 घन्टाभित्रमा हामी भोरिदिन्छौँ मान्छे चाह्यो भने हामी पनि भर्नु सक्छौँ त्यहाँ गएर। अनि के त्यसरी चाहिँ त्यहाँ पहिला पनि त्यो दुनियाँ धरानको मान्छे चाहिँ त्यहाँ बाटो हिँड्नेको गुमुत खाएर चाहिँ मैला गरेर चाहिँ अहिलेसम्म हामी चाहिँ त्यहाँ बसिरहेको थियौँ। त्यही भएर त्यहाँ मैला भयो पानीमा फोहोर मैला हामीले धरानको मान्छेले यहाँ खानु पर्यो भनेर हामीले चाहिँ त्यहाँको मान्छे उठाएर चाहिँ पठाएको हो। उहाँ जस्तै डबल डबल दिएर पठाएको उनीहरूलाई सट्टा भर्ना दिइसकेको छ भने अब फेरि पनि गएर त्यो 4 नम्बरको अध्यक्ष त्यो खासमा भनौँ भने हाम्रो बहिनी ज्वाइँ नै भनौँ न त्यस्तो पर्ने मान्छे हो उहाँहरू। तर उहाँहरू चाहिँ किन गएर त्यहाँ घर बनाएर किन पैसा मैले यति हालेँ भनेर फेरि किन त्यहाँ बनाएर बस्नु? उहाँ त्यही वार्डको चाहिँ उहाँ अध्यक्ष हो, उहाँलाई थाहा थियो नि त त्यो कुराहरू त। यसरी हुँदैन, यो सट्टा भर्नाको जग्गा हो, यो सरकारी जग्गा हो भन्ने त उहाँलाई थाहा थियो नि त। तर त्यो थाहा हुँदा हुँदै पनि फेरि उहाँहरू चाहिँ त्यहाँ गएर बस्यो। अनि अहिले के भन्दैछ भने त्यो छोडिदिनु, त्यो छोड्दै हुन्थ्यो, खुल्ला गर्दै हुन्थ्यो। अरे त्यो खुल्ला हुन्छ भने त भोलि हामी 10 मिनटमा हामी यहाँदेखि भेडाटारसम्म हामी मान्छे राखिदिन्छौँ। हामी एकैछिनमा हामी सुकुम्बासी राखिदिनु सक्छौँ। सुकुम्बासीले त पाएको छैन त्यो ठाउँमा भने। अनि उनीहरू त्यो त्यत्रो ठुलो ठुलो त्यो के अरे ठुलो ठुलो भूमाफियाहरू त्यो जग्गा व्यापारीहरू बसेर त्यहाँ पैसा लिनु दिनु गरेर हुन्छ त्यस्तो ठाउँमा। त्यस कारणले त्यो उचित छैन त्यो ठाउँमा। अहिले त्यहाँ अब धेरै बिरुवापात 45, 46, 47 लाख लागिसकेको छ त्यहाँ बिरुवापातहरू। त्यहाँ भोलि एउटा बिरुवा तलमाथि भयो भने हामी मान्दैनौँ। अब त्यहाँ हेर्नुपर्छ, तपाईँहरूलाई थाहा छ त्यहाँ हुँदैन भनेर थाहा पाउँदा थाहा पाउँदा तपाईँहरू गएर किनेकै हो। र यो जुन धमला बहिनीले चाहिँ यसरी बोल्नु नहुने थियो। अब त्यहाँ के अरे अहिलेको जमानामा आफ्नो घरभित्र हामीहरूले राखेको एउटा नोकरे त लाई त हजुर भनेर ढोग्नु पर्ने स्थिति आइरहेछ भने तपाईँहरू त्यो कर्मचारीहरूलाई के अरे अब धेरै बोली भनेको उहाँको जस्तै 10 मिनटभन्दा माथि नराख्ने मेयर साहबको भनाइ त्यो भित्र अर्को साइन गर्नुपर्छ, सही गरेर उनीहरूको कहाँ पता बुझाउनु पर्ने ठाउँमा बुझाइदिनुपर्छ, काम हुनु पर्यो भित्र मेयर साहबको पुरासँगले। अनि त्यो समयमा गएर डिस्टर्ब गरेर चाहिँ एक एक घन्टा आधी आधी घन्टा बोलिदिएपछि उहाँलाई अनि दिक्क भयो, त्यस कारणले बाहिर निकालिदेऊ भनेर त्यहाँ प्रशासन पुलिसहरूलाई भन्यो। भन्दा नमानेपछि अब उहाँले चाहिँ इलाका पुलिस र नगर पुलिस बोलाएर चाहिँ उहाँलाई बाहिर निकालिदेऊ भन्दा उहाँ मान्नु भएन। के अरे उल्टै चाहिँ हप्काइ धप्काइ गर्नुभयो उहाँले, ए तिमी बाहिर जाऊ, म जान्न, अहिले म पत्रकार हो, मैले बोल्नु भ्याउनु बोल्नु पाउनुपर्छ मैले यहाँ त कति बोल्ने त अब त्यहाँ बोल्दाखेरि कति बोल्नु। पूर्वले भनेकै थियो त मेरो साहबले, पूर्वले हामी कारबाही गर्छौँ भनेकै थियो। यो कुराहरूमा अनि यसरी गर्दाखेरि अब म चाहिँ के भन्छु भने तपाईँहरूले त्यो कुरामा धेरै लामो म बोल्दिनँ। तुरुन्तै उहाँले माफी मागेर हुन्छ कि कसरी हुन्छ सबैको जनताको माझमा आएर मैले बोल्नु जान्न भनेर त्यो गर्नुहुन्छ। हस् त अब म चाहिँ यतिमा टुङ्ग्याउँछु। धन्यवाद।